आदरणीय दर्शकबिनहरू, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत अनि नमस्कार गर्न चाहन्छु। म किशोर सुनवार र विशेष गरेर आज अपाङ्ग सुनिता श्रेष्ठको घरमा जाँदैछु र उहाँको एउटा कथा यहाँमाझ प्रस्तुत गर्दैछु। उहाँ आफै अपाङ्ग हुनुहुन्छ र उहाँले सिलाइ बुनाइहरू कटाइहरू गरेर जीविकोपार्जन गर्ने क्रममा उहाँको आमा पनि बिरामी हुनुहुन्छ, उहाँको बुबा चाहिँ हुनुहुन्न। त्यसैले उहाँले यसरी सङ्घर्ष गरेको कथा यहाँ भिडियो मार्फत यहाँहरूमाझ म देखाउँदैछु। पुरा भिडियो हेर्नुहोला।
84 वर्ष।
84। आदरणीय दर्शकबिन, यति बेला जनालाई पेज हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म स्वागत अनि नमस्कार गर्न चाहन्छु। यति बेला म यो ठ्याक्कै दर्शकबिनहरूलाई म दुईजना व्यक्तित्व देखाउँदै हुनुहुन्छ, मेरो अतिथि हुनुहुन्छ एकजना सुनिता श्रेष्ठ, उहाँ जन्मदै उहाँ अपाङ्ग हुनुहुन्छ भने यति बेला हाम्रो सामाजिक अभियन्ता नरनाथ गौतमजी यति बेला मेरो फेसमा हुनुहुन्छ। यहाँहरूलाई पक्कै पनि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि नरनाथजी, तपाईँले मलाई बिहान फोन गर्नुभयो।
हजुर नमस्कार, नमस्कार हजुर।
हजुर, विशेष गरेर बिहान मलाई फोन गराउनु भयो। एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ, उहाँलाई चाहिँ अलि समस्या पनि भयो भनेर भन्नुभयो। ठ्याक्कै मैले यहाँ आइसकेपछि उहाँ चाहिँ आफ्नै खुट्टामा आफै उभिएर खान सक्ने हिम्मतवाली एकजना अपाङ्ग दिदी भेटेँ। मलाई धेरै खुसी लाग्यो तपाईँले मलाई सूचना दिनुभएकोमा। आज चाहिँ विशेष तपाईँले यति काम गरिराख्दाखेरि उहाँले आफ्नै खुट्टामा उभिएर मिहिनेत गरेर खाँदाखेरि पनि अहिले जस लकडाउनमा यति ठुलो समस्या भइसकेपछि तपाईँलाई जानकारी आएपछि तपाईँले केही सहयोग गर्दै हुनुहुन्छ। तपाईँले एक बोरा चामल अनि अरू के के सहयोग गर्दै हुनुहुन्छ भन्नुहोस् न।
अहिले उहाँले भन्नुभयो दाइ यस्तो यस्तो भयो, 2-4 किलो चामल दिएर सरकारले चाहिँ दिएर गयो वडाबाट, अब यो 2-4 किलो चामल सकिहाल्यो, बुढी आमा हुनुहुन्छ, 70 वर्षको आमा हुनुहुन्छ, मैले कसरी के गर्ने भन्ने कुरा पनि राख्नुभयो। ल चिन्ता नगर्नुहोस्, मैले सकेको, म एउटा अपाङ्ग अशक्त पनि र विभिन्न चाहिँ विषय योभन्दा अगाडि पनि सहयोग गर्दै आउनु भएको थियो उमा राई दिदीहरू, इजरायलबाट तपाईँको माया आचार्य दिदीहरूले होइन, अब मिसन नेपालको द्वन्द्वपीडित अध्यक्ष पनि हो, अनि उहाँहरूसँग पनि पहल गरेको। अहिले सङ्घ संस्था सबै ब्याङ्कहरू सब बन्द भएको अवस्था छ, अनि यो अब लकडाउन पनि अलि लम्बिएको अवस्था छ। अनि उहाँले भन्नुभयो नरनाथ गौतम सर कहाँ के गर्नु सकिन्छ, हामी यहाँ अब चाहिँ भोकै रहने भयौँ होइन, 2-4 किलो चामलले त भएन, यहाँ बिहान बेलुका खानु पऱ्यो, 2-4 दिनमै सकिन्छ, यत्रो लामो लङ टाइम पनि भयो भन्नुभयो। अनि मलाई एकदम गाह्रो भयो, ल ठिक छ बहिनी चिन्ता नगर्नु भनेर मैले ल्याएको चाहिँ एक बोरा चामल, 1 लिटर तेल ल्याएको छ, अनि एक किलो दाल, 1 किलो नुन, 1 कार्टन चाउचाउ, यसो बहिनीले खाजासाजा खानुहुन्छ भनेर। अब तेलको धुप अर्को फड्को त गर्नु पऱ्यो, अर्को फड्को तेलको धुप त चलाउनै पऱ्यो होइन। अब सबैले यसलाई हेरेर सबैजनाले यसो केही होइन, अब नरनाथजी तपाईँ भोका बस्नु नदिने, आफू अब म पनि आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने मेरो त सिद्धान्त। अनि सबैहरूले भन्नुभएको छ अब केही त्यस्तो भोगा सोकालाई चाहिँ भोको राख्नु दिनु भएन, नरनाथजी अगाडि बढ्नुहोस् भनेर सबैले साथ दिनुभएको छ मलाई चाहिँ। अब यसरी आफू पनि बाँच्ने उहाँहरूलाई पनि बचाउने यस्तो अवस्थामा मैले त गर्नु।
धन्यवाद। तपाईँले जुन सहयोग गर्नुभयो एकदमै राम्रोसँग आफू पनि बाँच्ने अरूले बचाउने जुन उद्देश्य राख्नु भएको छ, यो उद्देश्य तपाईँको निरन्तर होस्। सुनिता दिदी, तपाईँलाई जुन सहयोग आएको छ नरनाथजीले दिनुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई अब उहाँले योभन्दा पहिला पनि कहिलेकाहीँ सहयोग गर्नुहुन्थ्यो, अनि उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मम्मी हुनुहुन्छ अनि दाइ हुनुहुन्छ अनि दाइको छोरा, हामी 3-4 जना बस्छौँ यहाँ चाहिँ।
हजुर, भनेपछि आमा बिरामी पनि हुनुहुन्छ भनेर भन्नुभयो। उहाँ 94 वर्षको हुनुहुँदछ। उहाँसँग मैले केही क्लिपहरू खिचिसकेको छु। आमाको उपचारको लागि पनि तपाईँलाई समस्या, एक त तपाईँ आफै पनि एउटा सिलाइ बुनाइ गरेर एउटा पसल खोल्नु भएको रहेछ, तर अहिले समस्या चाहिँ लकडाउनले गर्दाखेरि तपाईँलाई अति नै भयो, अब भाडा तिर्न पनि सक्ने अवस्था छैन। के भन्न चाहनुहुन्छ?
अब यस्तो बेलामा चाहिँ एकदमै धेरै गाह्रो परिरहेछ। के भनौँ, मम्मीलाई पनि महिना महिनामा औषधि खुवाइरहनुपर्छ। औषधि चाहिँ उहाँलाई कहिले पनि टुटाउनु हुँदैन, औषधि चाहिँ निरन्तर दिइरहनुपर्छ। त्यसैको कारणले अब धेरै गाह्रो छ।
गाह्रो छ। आमासँग मैले कुरा गरेँ, उहाँ त्यति कान सुन्नु हुँदो रहेछ होइन, तर तपाईँको आफ्नो चाहिँ शारीरिक रूपमा यस्तो भए पनि तपाईँ चाहिँ सबैभन्दा शक्तिशाली माने मैले चाहिँ।
हजुर।
तपाईँले आफैले व्यवसाय गर्नुभएको रहेछ, पसलहरू खोल्नुभएको रहेछ। तपाईँ जस्तै धेरैलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको जुन यो काम देखेर, तपाईँको यो पसल देखेर, तपाईँले जुन सिलाइ बुनाइ गर्नुभएको रहेछ, यो देखेर चाहिँ धेरै नेपालीहरूले, धेरै मान्छेलाई प्रेरणा हुन्छ भन्ने मैले लागेको छ। त्यसमा हाम्रो नरनाथजी चाहिँ पनि उहाँ आफै पनि द्वन्द्व खालको एउटा चाहिँ देखिहाल्नुभयो, उहाँ पनि अस्वस्थ नै हुनुहुन्छ, उहाँ पनि एउटा बैशाखीको सहारा लिएर हिँड्नु भएको छ र पनि उहाँले केही दिनबाट चाहिँ उहाँले आफै पनि उहाँले सहयोग मागिराख्नु भएको छ, उहाँलाई पनि कसैले सहयोग गरिराख्नु भएको छ। उहाँलाई योभन्दा अगाडि 2 दिन अगाडि जनालयबाटै हाम्रो उमा दिदीले चाहिँ उहाँलाई सहयोग गर्नुभएको थियो, तर त्यो रकम चाहिँ उहाँ आफू मात्रै खानु भएन, उहाँले अरूलाई पनि बाँड्नु भएको छ। त्यस्तै तपाईँलाई मात्रै नभएर अन्त पनि उहाँ जाने इच्छा पनि गरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ?
उहाँले चाहिँ अब म जस्तै भनौँ न धेरै अपाङ्गहरूलाई अब बुढाबुढीहरूलाई धेरै हेल्प गर्नुभएको रहेछ। मैले पनि हिजो बेलुका चाहिँ युट्युबमा हेरेको थिएँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आफू अपाङ्ग भएर पनि अरूलाई पनि सहयोग गर्दै आउनुभएको रहेछ, धेरै खुसी लाग्यो।
जस्तो तपाईँलाई एक महिनाको यो भाडा अथवा यो घरपेटीहरूसँग तपाईँले एक महिना सरकारले चाहिँ यो भाडा चाहिँ मिना गर्ने भन्ने कुरा छ, के छ तपाईँहरूको घरपेटीले एक महिनामा भाडा लिन्न भन्ने खालको कुरा राख्नु भएको छ कि छैन घरपेटीले?
अब हाम्रो घरबेटी चाहिँ यहाँ हुनुहुन्न, के यहाँ हुनुहुन्न।
ए
उहाँले चाहिँ अब हामीलाई त्यस्तो केही जानकारी दिनुभएको छैन।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
उता जोरपाटी बस्नु भएको छ।
ए यदि सुनिहाल्नुभयो भने, यो भिडियो हेर्नुभयो भने के भन्न चाहनुहुन्छ उहाँलाई? एक महिनालाई चाहिँ मलाई म जस्तो मान्छेलाई? हजुर,
म जस्तो मान्छेलाई उहाँले यो भिडियो हेरेर सुनिहाल्नुभयो भने चाहिँ एक महिनाको भाडा चाहिँ मिना गरिदिनु हुन अनुरोध गर्छु।
अरू त तपाईँले कति भयो ठ्याक्कै यहाँ बस्नु भएको चाहिँ?
भइसक्यो 6-7 वर्ष जति भइसक्यो होला। 7 वर्ष पुरा।
तपाईँलाई आज देख्ने बित्तिकै मलाई एक किसिमको ऊर्जा मिल्यो, किनभने तपाईँको पसल देखेँ नि, त्यो पसल देखेपछि मलाई यति खुसी लाग्यो कि तपाईँ जस्तो मान्छेले गर्दा चाहिँ हामी जस्तो, हामी त हातखुट्टा छ क्या, र पनि कतिपय कुराहरू निराश हुन्छ, काम गर्न सक्दैनौँ, कहिलेकाहीँ भने जस्तो हुँदैन।
हजुर हजुर।
अनि तपाईँलाई देख्ने बित्तिकै मलाई कस्तो खुसी लाग्यो भन्दाखेरि आहा, यस्तो भित्रैबाट केही शक्ति रहेछ क्या, तपाईँलाई गडले पनि तपाईँलाई केही शक्ति दिएको छ। अनि आमालाई सोधेँ, अनि तपाईँको कान्छी छोरी हो भन्नुभयो होइन, कान्छी छोरी काम देखेर उहाँ आमा पनि खुसी हुनुहुन्छ। अनि आमाको जुन बिमार तपाईँले भन्नुभयो, देश विदेशमा जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँको जुन दुःख सेयर गर्नुभएको छ, पक्कै पनि तपाईँको टेलिफोन हामी यसमा माथि हामीले राख्नेछौँ। कोही तपाईँको मनकारी ए वरिपरि जोरपाटीकै एरियामा कोही हुनुहुन्छ भने तपाईँको यो ठ्याक्कै लोकेसन के भन्छ यो ठाउँलाई?
यसलाई चाहिँ यो गोकर्णेश्वर 8 सानो पुल भन्दा रहेछन्, अनि यो हाम्रो यसलाई चाहिँ बुद्धनगर टोल पनि भन्दा रहेछन्, यहाँ गेट पनि रहेछ।
ए हजुर,
अब के भन्छन् यसलाई, त्यही त भन्छन् होइन?
त्यही।
आदरणीय दर्शकबिनहरू, यति बेला मैले तपाईँहरूलाई प्रत्यक्ष लाइभमा गरिराखेको छु। यदि सुनिता श्रेष्ठ, उहाँको चाहिँ दुईटै खुट्टा एकदमै छोटो छ, तर उहाँको हिम्मत चाहिँ धेरै शक्तिशाली छ। उहाँको लागि यदि उहाँले भनिहाल्नुभयो उहाँको एक महिनाको भाडा मात्रै कसैले तिर्दियो भने पनि यो लकडाउनको समस्यामा चाहिँ त्यो ठुलो सहयोग हुनेछ। जस्तो नरनाथजीले अहिले उहाँले एक बोरा चामल ल्याउनु भएको छ, एक कार्टुन वाइवाई तेलहरू ल्याइदिनु भएको छ, यो पनि एउटा कस्तो भने ठुलो सेवा हो। यति बेला हामीलाई एक छाक खाना पनि महत्त्वपूर्ण भएको समय छ। सरकारले पनि हामीलाई राहत त दिएको छ, त्यो राहतले मात्रै हामीलाई अपुग हुने रहेछ भन्ने कुरा प्रष्ट रूपमा हामीले देखिसक्यौँ। कति ठाउँमा त राहत पनि वितरण गर्न सकिएको छैन। के भन्न चाहनुहुन्छ?
छैन छैन, यहाँ तपाईँको चाहिँ सरकारले के छ भने अब त्यो फर्म भर्नु भन्छन्, दुःख दिने, यस्तो अशक्त यस्तो अपाङ्गहरू कसरी जाने फर्म भर्नु?
न
घर घरमा यो त जनप्रतिनिधिहरूले चाहिँ घर घरमा कोठा कोठामा अपाङ्गहरू के कस्तो छ भनेर घर घरमा आएर चाहिँ उहाँहरूको टिपेर लगाउनु पर्नेमा हामीलाई दुःख दिने, हामी पैसा टिकेर दुःख धाएर उहाँ जानुपर्ने, उहाँ त कसरी हामी त जाउँला पैसा टिकेर जाउँला होइन, यताउता मेरो लागि चिन्ता पिर छैन। यस्तो नानी यस्तो बहिनीहरू कसरी जान सक्नुहुन्छ? यस्तो खुट्टा यस्तो घिस्रेर व्हिलचेयर छैन, न व्हिलचेयर गतिलो दिएको छ सरकारले। अपाङ्ग समाज कल्याण मन्त्रालय खडा गरेको छ, त्यहाँका मन्त्री के गरेर बस्नु भएको छ? त्यहाँका मन्त्रीले यस्तो यस्तो अपाङ्गहरूलाई यो व्हिलचेयर ल्याउनु परेन, बाहिर विदेशतिर देख्नु भएन कस्तो कस्तो अटोमेटिक सिस्टमका व्हिलचेयरहरू छन्, यस्तो सुविधा प्राप्त गर्नु पऱ्यो। अनि अपाङ्गहरूको लागि पनि एउटा सरकारको सरकारी जग्गामा एउटा पाल लगाएर भने यस्तो उहाँहरूलाई एउटा व्यवस्थापन गरिदिए, हामी जस्तोलाई व्यवस्थापन गरिदिए के हुन्छ होइन? म त केही होइन, उहाँ मभन्दा डेन्जर अपाङ्गहरू हुन्छ। मैले योभन्दा अगाडि हेर्नु, उहाँ बालाजु माछा पोखरीबाट पनि अपाङ्ग सेवा केन्द्रबाट पनि मलाई फोन गर्नुभयो, त्यहाँ 24-25 जना भाइ बहिनीहरू रहेछन् अपाङ्ग अशक्त। अनि के गर्ने नरनाथ सर भन्नुभयो, ल ठिक छ चिन्ता नगर्नुहोस्, म नखाएर पनि तपाईँको लागि म सहयोग गर्छु, केही राहत म मेरो लागि आएको थियो त्यो थैथाप गरेर म राहत लिएर आउँछु भनेर त्यहाँ 3 बोरा चामल अपाङ्ग सेवा केन्द्रमा त्यहाँ दिएँ। अनि दुईवटा आमाहरू छन् सडक पेटीमा, त्यस्तो बेबारिसी आमाहरूलाई पनि एक एक बोरा चामल त्यहाँ हेरिहाल्नु भएको छ। अनि हिजो छाडी अस्ति दिन त्यो काठमाडौँ महानगरपालिका 20 वडा नम्बर 20 को त्यो हनुमान ढोका क्या त्यो भीमस्थान के भन्ने ठाउँमा चाहिँ त्यहाँ एमु न्युज टेलिभिजनमा चाहिँ रुँदै आउनु भएको छ सुभद्रा अधिकारीको छोरी नम्रता अधिकारी, त्यहाँ हजुरले देख्न पनि सक्नुहुन्छ। अनि मलाई राति फोन नम्बर कहाँबाट पाउनु भएको छ, मलाई फोन गर्नुभयो, त्यहाँ पनि।
हिजो बिहान त्यहाँ पनि एक बोरा चामल, 1 किलो दाल, 1 लिटर तेल, 1 किलो नुन त्यहाँ पुर्याएर अनि फेरि उता गोर्खुबाट फोन आयो। गोर्खुमा पनि वीरबहादुर तामाङ सरको चाहिँ क्यान्सर क्या, यहाँबाट खुट्टा फ्यालेको, यहाँबाट पेटबाट दिसा पिसा निकाल्नुपर्ने, उहाँलाई पनि एक बोरा चामल, 1 लिटर तेल सकेको मैले सहयोग गर्दै आएको छु। र सरकारले चाहिँ यसलाई गम्भीर रूपले हेर्नु पऱ्यो। यस्ता अपाङ्ग अशक्तलाई खाने मुलुकमा हजारौँ साथीभाइले, ती दाजुभाइले कमाएको कर रेडिमेडले चाहिँ करले चाहिँ यी नेताहरू ठुल्ठुला तपाईँको महलमा बस्ने भए, चिल्ला चिल्ला गाडीमा चढ्ने भए, अनि हामी चाहिँ जहाँको त्यहीँ सडक पेटीमै होइन। अब यस्तो छ, जीविका पार्जन चलाउनलाई यस्तो यति महँगो भाडा दिएर उहाँ बहिनीले चलाउनु भएको छ। अब अहिले यो अवस्थै छैन, लकडाउनले गर्दाखेरि व्यापार पनि ठ्याप्प भएको छ, खाने मेलोमेसो पनि छैन। यसलाई चाहिँ सरकारले गम्भीर रूपले हेर्नुपर्छ भन्छु क्या म। सरकारले चाहिँ जनतालाई तपाईँको चाहिँ ढाडमा सेकाउने सरकारले यो काम गरेको छ, अनि जनतालाई भ्रम बनाएको छ, राजनीति गरेको छ। यो राजनीति चाहिँ अब कहिलेसम्म हो भन्छु क्या म। त्यस हजुर
ठिकै छ। जस्तो तपाईँले राहत कति पाउनुभयो यहाँ?
अस्ति भर्खरै यहीँ गाविसबाट 5 किलो चामल अनि हाफ लिटर तेल, 1 किलो के अरे चिउरा, 1 किलो दाल, 1 किलो नुन त्यस्तै दिनुभएको थियो, साबुन।
आदरणीय दर्शकबिनहरू, उहाँले भनिसक्नुभयो 5 किलो उहाँले पाउनुभयो, तर 5 किलो कति दिनसम्म खाने? उहाँको परिवार चाहिँ 4 जना होइन, अहिले आमा, दाई अनि दाईको चाहिँ छोरा अनि दाईको भाउजू पनि हुनुहुन्छ होला।
छोरा भाउजू हुनुहुन्न।
हुनुहुन्न, दाइ पनि सोझो टाइप हुन्छ, कान अलिकति सुन्नु।
ए भनिसकेपछि यो परिवार चाहिँ एकजना आमा हुनुहुन्छ 94 वर्षको, अनि दाई हुनुहुन्छ, अनि उहाँहरूको यो परिवारलाई आज हाम्रो नरनाथजीले हामीलाई खबर गर्नुभयो। पक्कै पनि दर्शकबिनहरू, यो भिडियो हेरिसकेपछि तपाईँहरूले देश विदेशमा पक्कै पनि तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। यदि मनकारी दर्शकबिनहरू तपाईँले साँच्चीकै सुनिता बहिनीको समस्या चाहिँ आफ्नै समस्या जस्तो सम्झिनुहुन्छ भने पक्कै पनि सुनिताजीको म नम्बर राख्नेछु, उहाँलाई फोन गरेर प्रत्यक्ष रूपमा तपाईँ आएर भेटेर दिन सक्नुहुनेछ। यदि तपाईँले काहीँ न कोही मार्फत पनि तपाईँले पठाउन सक्नुहुनेछ। साँच्चीकै यति बेला देश लकडाउनले निकै समस्यामा परेको छ। उहाँ आमा त्यहाँनिर बसेको छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँ आमासँग मैले केही कुरा राखेँ। नमस्कार आमा।
हजुर नमस्कार।
नमस्कार। कति वर्ष हुनुभयो?
भयो होला म 84 वर्ष भयो।
84। सुनिता चाहिँ तपाईँको कुन छोरी हो? ठुलो छोरी?
यो कान्छी
ए कान्छी छोरी।
ठुलो छोरी मध्य गाउँमा,
ए हजुर हजुर।
माइली छोरी यही कुशलमा,
ए अनि जन्मिँदै अब त्यस्तो जन्मे हो छोरी चाहिँ, कान्छी छोरी चाहिँ?
जगमै त्यस्तो।
छोरीले अनि यत्रो सिलाइ बुनाइ गरेको रहेछ, खुसी लाग्छ मम्मी? लाग्छ है? कति हिम्मतवाली रहेछ छोरी तपाईँको?
त्यति गरेर त पाउँछ, यता चाहिँ खानै पाउँदैन।
हजुर, त्यही त, यत्रो हिम्मतवाली हुनुहुँदो रहेछ, आफ्नै पसल रहेछ होइन? खुसी लाग्यो कि के भन्नुहुन्छ आफ्नो छोरीलाई? जसरी मिहिनेत गरेर खाएको छ के भन्नुहुन्छ छोरीलाई? राम्रो गरोस् भन्नुहुन्छ? ए हस्,
आमाको चाहिँ खास भन्नुपर्दा किडनीमा अलिकति समस्या परेको छ, अनि मुटुमा र अनि फोक्सोको अब पहिला पहिला धेरै चुरोट खाएर हो कि अब के हो, फोक्सोको अलिकति ड्यामेज भएको छ।
ए हजुर,
अनि त्यसको लागि चाहिँ मैले डिएक्सन क्षेत्रमा जोइन भएर अनि उहाँलाई अब कता कताबाट मगाउँदै उहाँलाई प्रोडक्ट पनि खुवाइरहेको छु अहिलेसम्म।
ए हस् हस् हस्। एकदमै सहयोगी मनहरू हुनुहुन्छ। पक्कै पनि मेरो दर्शकवृन्दहरू जनालाई टेलिभिजन हेरेर बस्नुहुने देश विदेशमा बस्ने नेपालीहरूले पक्कै पनि यो भिडियो सेयर गर्नुहुनेछ र सुनिताजीलाई सहयोग गर्न सक्नुहुनेछ। अन्तमा के भन्न चाहनुहुन्छ? हामी अन्तमा छौँ अहिले।
कसैले अब सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको मन इच्छाले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला।
नरनाथजी अन्तमा छौँ हामी।
म चाहिँ छोटो मिठो बोल्नुपर्छ होइन, अब दिन पनि उ भइसक्यो, लकडाउन सिस्टम छ, त्यस पालना गर्नुपर्छ हामीले। म उहाँ सुनिता बहिनी जस्ता अझै कुना काप्चा कतै लुकेर बस्नुभएको छ भने म चाहिँ बरु अझै आफू नखाएर पनि उहाँहरूको लागि सहयोग गर्न सक्छु कि अझै पनि। त्यस कारणले गर्दाखेरि अरूबाट पनि सहयोगहरूबाट आयो भने म त्यो सहयोगले उहाँहरू जस्तै सुनिता बहिनी जस्तैलाई सहयोग गर्न सक्छु। उहाँलाई कतिपय थाहा छैन होला नरनाथ गौतमको फोन नम्बर होइन। मेरो फोन नम्बर चाहिँ 9865422157 हो।
नरनाथ
फेरि दोहोऱ्याएर भन्छु, 9865422157। यो नम्बरमा फोन गरेर मलाई भन्नु, नरनाथ सर म यस्तो हो, म अशक्त हो, म अपाङ्ग हो, मेरो लागि घरमा छैन भन्नु भने म 24 घन्टा हरदम एकदम म यो नेपाल देश बनाउनको लागि अगाडि लडेर आएको मान्छे आज अब यस्तो अवस्था बनाइदियो होइन। अब हामीलाई लडाएर उहाँहरू महलमा पुग्नुभयो, केही छैन, ठिक छ। र पनि अझै मेरो भित्रबाट एकदम उनी छ क्या म, त्यस कारणले गर्दाखेरि म उहाँहरूलाई त्यही भन्न चाहन्छु, फोन गर्नुहोस्, म सकेको एक गाँस म पनि खाउँला, तपाईँलाई बचाउँला, त्यही नै भन्न चाहन्छु उहाँहरूलाई।
हस् त, धन्यवाद।
र देशभरि छरिएर बस्नुभएको खाडी मुलुकमा दाजुभाइहरू हुनुहुन्छ भने उहाँ सुनिता बहिनीलाई चाहिँ केही तपाईँले केही सानो मनले होइन आफूले सकेको केही सहयोग गर्नु म अनुरोध गर्दछु यसबाट।
दर्शकवृन्दहरू, विशेष गरेर म अन्तमा छु र यति बेला सुनिता बहिनीको अवस्था, उहाँ आफैले व्यवसाय गरेर बस्नुभएको छ। उहाँ सिलाइ बुनाइको आफ्नो पसल छ र पनि अहिले आफ्नो पसल बन्द गरेर बस्नुपर्दा उहाँको आमा बिरामी हुनुहुन्छ। उहाँको आमाको उपचारको लागि पनि उहाँले दबाई खुवाइराख्नुपर्ने हुन्छ र उहाँ आफैले पनि कति गर्ने त, गर्दा गर्दै पनि उहाँको यो अवस्था भइसकेपछि नरनाथजीसँग उहाँको सम्पर्क भइसकेपछि आज जनालय टेलिभिजन पनि यहाँ उहाँहरूको माझ आइपुगेका छौँ र हामीले जति यो भिडियो देखायौँ, यो भिडियो जति सक्दो सेयर गरिदिनुहोस्। सुनिता श्रेष्ठलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँहरूको तपाईँहरूको भत्ता चाहिँ कति आउँछ? 3000 होइन महिनाको?
हजुर, अहिले 3000 आउँछ अस्ति साउनदेखि।
साउनदेखि 3000 आउँछ, तर उहाँको पसलको भाडा अनि त्यसपछि भित्र कोठा छ, कति तिर्नुहुन्छ टोटल?
12,000।
यो पसल र कोठा गरेर 12,000 भनेपछि तपाईँको लागि यो चाहिँ निकै चुनौती हुनुहुन्छ। अनि दाइ पनि केही काम नै गर्नुहुन्छ, केही
अलिअलि काम गर्नुहुन्छ।
त्यही मजदुरी गर्नुहुन्छ। भनिसकेपछि उहाँहरूको मजदुरी सबै यहाँहरूमा हामीले राख्यौँ।
ल अब हजुरहरूलाई पनि यो जनालय टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु, समयले आइदिनु भयो, खुसी लाग्यो, म त्यही नै भन्न चाहन्छु।
हस् त दर्शकवृन्दहरू, यति बेला मेरो फेसबुक लाइभमा अलिकति समस्या भए पनि जसरी तपाईँहरूले अहिले देखिराख्नु भएको छ, यो सहयोगहरू गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद नरनाथजीलाई र विशेष गरेर हाम्रो सुनिताजीलाई एकदमै धन्यवाद। तपाईँले जुन मिहिनेत गर्नुभएको छ, जुन परिश्रम गर्नुभएको छ, जुन श्रम गर्नुभएको छ, त्यसले चाहिँ धेरै मानिसहरूलाई प्रेरणा मिल्नेछ। म आफै पनि तपाईँबाट धेरै प्रेरणा भयो र त्यसको लागि चाहिँ विशेष गरेर धन्यवाद।
म यो केही सहयोग हातमा वितरण गर्न सक्छु सर, यो
हस् दिन
हवस्।
लिनु, यो पनि सक्नुहुन्न होला, यो पनि यो तपाईँलाई यो मेरो तर्फबाट ल है, यो सबै यो वितरण
हवस्, धन्यवाद तपाईँलाई।
हस्।
ल सर है।